Nepalnews.com. News from Nepal as it happens.
बौद्ध धर्मावलम्बीहरूले भगवान गौतम बुद्धको 2556औं जन्म जयन्ती आइतबार नेपाल लगायत विश्वभर धुमधामका साथ मनाएका छन्। गौतम बुद्धको जन्म र मृत्यु भएको विश्वासका साथ हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। विशेष कार्यक्रमको आयोजना गरी बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध जयन्ती मनाइएको छ। लुम्बिनीमा बिहानैदेखि स्वदेशी तथा विदेशी धर्मावलम्बीहरूको ठूलो उपस्थिति रहेको थियो। त्यसैगरी राजधानीका विभिन्न बौद्ध स्तूपाहरूमा पनि बिहानैदेखि बौद्ध धर्मावलम्बी तथा सर्वसाधारणको ठूलो भिड लागेको थियो। विशेष गरी राजधानीको बौद्ध स्थित बौद्ध स्तूपा र स्वयम्भूमा रहेको स्तूपामा ठूलो भिड लागेको थियो। उनीहरूले बुद्धको मूर्तिमा पूजापाठ गर्नुका साथै शान्तिको कामना समेत गरेका थिए। विभिन्न बौद्ध स्तूपाहरूमा बिहानैदेखि बौद्ध भिक्षुहरूले विभिन्न पाठ समेत गरेका थिए। सरकारले सन् 2012लाई लुम्बिनी वर्ष घोषणा गरी लुम्बिनी भ्रमण वर्ष मनाइरहेको छ भने आज सार्वजनिक बिदा समेत दिएको छ। यसै जयन्तीका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, विभिन्न दलका नेताहरूले सन्देश दिँदै बुद्धले देखाएको ज्ञान तथा सन्देश सबैले अनुसरण गर्नुपर्ने बताउनु भएको छ। बौद्ध जयन्ती मनाइएको सम्बन्धी समाचार यति नै।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा।
Nepalnews.com. News from Nepal as it happens.